फाले आँसुका मूल मैले कुन मन्दिरमा चढाइन फुल मैले ऐसेलोको पात।
हे त्यही देउता नि छाडिन ढोग्नलाई अझै के के पर्ने हो भोग्नलाई ऐसेलुको पात।
कुन मन्दिरमा के मनले मागेन देउता पानी छ जस्तो लागेन ऐसेलोको पात।
हे आज भोलि पाउँदिन होसनी जिन्दगीको गुमेछ रोशनी ऐसेलुको पात। न मेरो साथी न जुनेली रात।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आज पनि उपस्थित भइसकेका छौँ अत्यन्तै लोकप्रिय अनि बहुचर्चित गायक अनि गायिकाहरूको साथमा। र आज ढिला नगरिकन हामीहरूलाई आजको प्रस्तुतितर्फ लैजाने क्रममा छौँ। र आज भने हामीसँग अत्यन्तै सदाबहार, अत्यन्तै बहुचर्चित लोकदोहोरी गायक, दोहोरीका बादशाह भनेर धेरैले सम्बोधन गर्नुहुन्छ। हामी पनि त्यसरी नै सम्बोधन गर्न चाहन्छौँ। आदरणीय गायक आदरणीय दाजु हुनुहुन्छ राजु परियार, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र भाकामा साथ दिनको निम्ति सधैँ चाहिँ मोहन केसी हुनुहुन्छ र यता सिद्धार्थ आले मगर हुनुहुन्छ भने यसै गरी हामीसँग हुनुहुन्छ कैलाश थापा मगर र इलेक्सन सुनार हुनुहुन्छ। यहाँ सबैलाई स्वागत छ। र आजको दोहोरीमा राजु परियार दाईसँग फेरि आज दोहोरीमा भलाकुसारी गर्नको निम्ति हाम्रो सारङ्गी संसारकै सदस्य, हाम्रो प्रिय बहिनी, अब मेरो बहिनी भनौँ अझै धेरैलाई, प्रतिमा विश्वकर्मा, जो झन्डै एक वर्ष अगाडिदेखि सारङ्गी संसारमा ग्याप थियो र बिचबिचमा यदि कुनै एपिसोडहरू यहाँले देख्नुभयो भने त्योभन्दा एक वर्षभन्दा अगाडिको एपिसोड थिए र आज प्रतिमाको आगमन भएको छ। एकदमै स्टेज नै उज्यालो भएको महसुस गरेको छु मैले। प्रतिमालाई पनि स्वागत छ। र यसै गरी भाकामा साथ दिनको निम्ति सुनिता सुनार हुनुहुन्छ, यसै गरी यता दिलमाया विश्वकर्मा हुनुहुन्छ भने यता हाम्रो आमा हुनुहुन्छ। र आज एउटा रमाइलो संयोग पनि मिलेको छ। सम्भवतः यस्तो संयोगहरू एकदमै कम हुने गर्दछ। आज बुहारीले गाउने र सासूले आडैमा बसेर सुन्ने अत्यन्तै रमाइलो संयोग मिलेको छ। हाम्रो सरस्वती विश्वकर्मा आमा हुनुहुन्छ, प्रतिमाको सासू आमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हामीसँगै रहेर रमाइलो गर्नको निम्ति सविता अधिकारी र विष्णु विश्वकर्मा हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। अब हामी वाद्यवादकको परिचयतर्फ लाग्छौँ। सधैँको बसाइमा जस्तै आजको बसाइमा पनि हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ गेम थापा मगर हुनुहुन्छ प्युठानबाट। यसै गरी बाँसुरीमा करण परियार रोल्पाबाट, ढोलकमा हुनुहुन्छ दीपक समीप हुनुहुन्छ अर्घाखाँचीबाट, मादलमा महेन्द्र तिवारी हुनुहुन्छ सल्यानबाट, अर्को मादलमा हुनुहुन्छ शिव अनुराग धादिङबाट, यसै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट। सबैजनाको सरासर परिचय भइसकेको छ र ढिला नगरिकन दोहोरीको मेलो अगाडि बढाउने क्रममा छु। दाई आज कस्तो खालको भाका लिएर आउनु भएको छ? दाई आउँदा बित्तिकै हामीले एकदमै ऊर्जा थपिन्छ। आज पक्कै पनि केही नयाँ हुन्छ र केही नयाँ प्रस्तुति रहन्छ, अत्यन्तै मिठो प्रस्तुति रहन्छ भन्ने हामीले आशा गर्दछौँ। र अबको भाकासँगै दोहोरी प्रस्तुत गर्नको लागि र यो भाकाको बारेमा पनि केही बताइदिनको लागि दाइले म आग्रह गर्न चाहन्छु।
अवश्य पनि आज एकदम पुरानो भाका मेरो बहिनीको लागि म बच्चै हुँदा सुनेको गीत ऐसेलुको पात न मेरो सैँसाथी न जुनीली रात, त्यो गीत धेरै वर्षपछि याद आयो। आज बहिनी र म यही भाकामा गाउनेछौँ।
लुक दिन्छ जुन पनि ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, मायाको धुन पनि मलाई देख्छ, लुक दिन्छ जुन पनि ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
हे धेरै लायो मायाले गुण मलाई न त तारा नभयो जुन मलाई ऐसेलुको पात, न मेरो साथी जुनेली रात, मायाले गुण मलाई न त तारा नभयो जुन मलाई ऐसेलुको पात, न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
हुन्न माया हरानी गुहारमा पूर्णिमाको रात देख्छु मुहारमा ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, हरानी गुहारमा पूर्णिमाको रात देख्छु मुहारमा ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
हे मुहारमा त चन्द्रको चरण छ तर मनमा औँसीको गरन छ ऐसेलुको पात, न मेरो साथी न जुनेली रात, चन्द्रको चरण छ तर मनमा औँसीको गरन छ ऐसेलुको पात, न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
बिर्सियो कि मायाले मेलो ल्याइदेऊ सानो मनैको उजेलो ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, मायाले मेलो ल्याइदेऊ सानो मनैको उजेलो ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
हे न त धारो न मलाई पँधेरी छायो मेरो भाग्यमै अँधेरी ऐसेलुको पात, न मेरो साथी न जुनेली रात, न मलाई पँधेरी छायो मेरो भाग्यमै अँधेरी ऐसेलुको पात, न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
एउटा दियो दिन्छु म बाल्नु झ्याउ मानेर, कहीँ कतै नफाल्नु ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, दिन्छु म बाल्नु झ्याउ मानेर, कहीँ कतै नफाल्नु ऐसेलुको पात। न मेरो साथी न जुनेली ठुलो पिर रहेछ सानो मनकै दियो निभे त के जानु ऐसेलुको पात। न मेरो साथी नजुनेली रात पिर रहेछ सानो मनकै दियो निभे त के जानु ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे आज भोलि पाउँदिन होसनी जिन्दगीको गुमेछ रोशनी ऐसेलुको पात। न मेरो साथी न जुनेली रात पाउँदिन होसनी जिन्दगीको गुमेछ रोशनी ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
मनी गछु अन्तै नाम लेखाउन भाग्य रेखा नमिल्ने देखाउन ऐसेलुको पात। न मेरो साथी नजुनेली रात अन्तै नाम लेखाउन भाग्य रेखा नमिल्ने देखाउन ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे हाम फालम झैँ हुन्छु म रिसले झुटो चिना बनायो ज्योतिषले ऐसेलुको पात। न मेरो साथी न जुनेली रात हुन्छु म रिसले झुटो चिना बनायो ज्योतिषले ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
धेरै फाले आँसुका मूल मैले कुन मन्दिरमा चढाइन फुल मैले ऐसेलुको पात। न मेरो साथी नजुनेली रात आँसुको मूल मैले कुन मन्दिरमा चढाइन फुल मैले ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे दिनु धोका दिहाल्यो एउटाले केही गरेन मन्दिरको देउताले ऐसेलुको पात। न मेरो साथी न जुनेली रात दिहाल्यो एउटाले केही गरेन मन्दिरको देउताले ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
कुन मन्दिरमा के मनले मागेन देउता पानी छ जस्तो लागेन ऐसेलुको पात। न मेरो साथी नजुनेली रात के मनले मागेन देउता पानी छ जस्तो लागेन ऐसेलुको।
त्यही चिसो भैलाउने भाग्यमासी सुक्यो कि झैलाउने ऐसेलुको पात। न मेरो साथी नजुनेली रात त्यही चिसो भैलाउने भाग्यमासी सुक्यो कि झैलाउने ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे फुलको माला गाँसेका छौ तिमी के पिर छ र, हाँसेका छौ तिमी घाँसेलुको पात। न मेरो साथी न जुनेली रात, गाँसेका छौ तिमी के पिर छ र, हाँसेका छौ तिमी ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
के को पीडा देखिन्थ्यो दाँतभित्र पिर देखाउन नमिल्ने आतभित्र ऐसेलुको पात। न मेरो साथी नजुनेली रात देखिन्थ्यो दाँतभित्र पिर देखाउन नमिल्ने हातभित्र ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे कसले बुझ्छ मनको व्यथा आँसु लुकाई, हाँस्नुको बाध्यता ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, मनको व्यथा आँसु लुकाई, हाँस्नुको बाध्यता ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
एक अर्कालाई राम्ररी चिनौँ भो सँगै पीडा बोकेर हिँडौँ भो ऐसेलुको पात। न मेरो साथी नजुनेली रात सँगै चिनौँ भो सँगै पीडा बोकेर हिँडौँ भो ऐसेलुको पात। न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
एउटा कुरा सोध्छु म जे होला दुइटैको पिर मिसाउँदा के होला ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, सोध्छु म जे होला दुइटैको पिर मिसाउँदा के होला ऐसेलुको पात। न मेरो साथी न जुनेली रात, न मेरो साथी न जुनेली रात।
भन्न खोजे त्यस्तै थियो मैले पिर्न मिसाउ भन्छन् कि कसैले ऐसेलुको पात। न मेरो साथी नजुनेली रात त्यस्तै थियो मैले पिर्न मिसाउ पलुलाई दिउँला म घर सानो देउरालीमा, सरमला वर्षानो चौतारीको पात, न मेरो साथी नजुनेली रात, दिउँला म घर सानो देउरालीमा, सरमला वर्षानो ऐसेलुको पात, न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
हे पिपल डाली लर्की बरतिर लैजाऊ सानो मायाको घरतिर ऐसेलुको पात, न मेरो साथी नजुनेली रात, लर्की बरतिर लैजाऊ सानो मायाको घरतिर ऐसेलुको पात,
न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात, न मेरो साथी नजुनेली रात।
पिपल डाली लर्कियो बरतिर लैजाउ सानो मायाको घरतिर। असाध्यै मिठो दोहोरी भाका आज सुनेर आनन्द लिन पाइयो। पक्कै पनि हामीलाई हेर्नुहुने लाखौँ लाख दर्शक महानुभावहरूले यो दोहोरीबाट भरपुर आनन्द लिनुभएको होला भन्ने हामीले महसुस गरेका छौँ र आज प्रतिमाको निकै लामो समय पछाडिको यो प्रस्तुति पनि हो। पक्कै पनि दर्शक महानुभावहरूले आज के कस्तो मान्नुभयो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र आज भने म राजु दाईतर्फ लाग्न चाहन्छु। अत्यन्तै वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ, जसले नव प्रतिभाको लागि पनि एकदमै सजिलो तरिकाले सजिलो गराउँदै गराउँदै दोहोरी गाइदिनुहुन्छ र त नव प्रतिभाहरू हरेक वर्ष उत्पादन भएर अत्यन्तै बजारमा चर्चाको शिखरमा रहने गर्नुहुन्छ। दाई, आज प्रतिमासँग झन्डै एक वर्षपछिको यो भलाकुसारी कस्तो अनुभूति गर्नुभयो?
सर्वप्रथम त सारङ्गी संसारलाई धन्यवाद, त्यस पछाडिको मेरो बहिनी प्रतिमालाई बधाई, किनकि भान्जीको आगमन भएको छ, लक्ष्मीको आगमन भएको छ होइन। मेरो तर्फबाट मुरी मुरी बधाई छ। र ज्वाइँ राजालाई पनि कता जानुभयो? ए हामी तिनजना मामाहरूको तर्फबाट भान्जीलाई शुभ आशीर्वाद र बहिनी ज्वाइँलाई विशेष बधाई भन्दै आजको दोहोरी वास्तवमा यो गीत म सानै हुँदा हाम्रो दिदीहरूले फुपूहरूले गाउनुहुन्थ्यो गाउँमा, त्यस कारणले यो गीतले साह्रै छुन्छ मलाई। ऐसेलुको पात न मेरो सैसाथी न जुनीली रात भन्ने गीत। यो चाहिँ कहिलेको गीत हो भने एउटा गीत थियो निरामसीले फुला मैतला भैमा छु मायाले ताना रसीले भन्ने भाका, यो लगभग लगभग यो गीतहरू सँगसँगै आएको थियो होइन। अनि नारायण रामी दाईको तिनौ खलामा फेरिबाट होला कि मर्ने चलामा, यी गीतहरूको सेरोफेरो एकै टाइममा आएको जस्तो लाग्छ मलाई। त्यस कारणले यो गीतले मलाई किन सुन्छ भने ऐसेलुको पात ऐसेलु टिम जाने बेलामा होइन दिदीहरूले फुपूहरूले गाएको सालघारीमा त्यो अझै पनि मलाई गुन्जिरहन्छ, जतिखेर नि यो गीतको याद आइरहन्छ। तर विडम्बना यो गीतको सर्जक को हुनुहुन्छ मैले भेट्न पाएको छैन। उहाँ जहाँ हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। सर्जक को हुनुहुन्छ एकचोटि यही सारङ्गी संसार मार्फत यहाँ जहाँ हुनुहुन्छ उपस्थित भइदिनु होला भन्न म आग्रह गर्छु, किनकि यो गीतको मेलोडीले साह्रै मलाई छोएको, मलाई मात्रै होइन आम दर्शकहरूले छोएको जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँ जहाँ हुनुहुन्छ यता शीघ्र सम्पर्कमा रहिदिनु हुन अनुरोध गर्छु। म तपाईँलाई दर्शन मात्रै गर्न चाहन्छु भन्न चाहन्छु। र आज समग्रमा रमाइलो छ होइन, धेरै रमाइलो भयो। दुईजना बहिनीहरूको बिचमा पछाडिपट्टि दिदीहरू भए होइन, सबैजना म्युजिसियन साथीहरू, अब सबै जति पनि हुनुहुन्छ हामी सधैँभरि यसरी सहकार्य गर्न सकौँ, यही मेरो आशा छ। यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय राजु परियार, जसको नामै यति ओजस्वी छ कि नेपाली लोकदोहोरी क्षेत्रको जो कोहीले पनि यदि उहाँको गीत सुनेको छैन भने त्यो नेपाली हुनै सक्दैन जस्तो लाग्छ मलाई। र दोहोरी गीत क्षेत्रमा एउटा अत्यन्तै लामो आफ्नो यात्रा सदाबहार लोक तथा दोहोरी गायकको रूपमा आफूलाई परिचित र स्थापित गराइसक्नु भएको छ र दाईसँग यसरी सहकार्य गर्न पाउन हाम्रो पनि भाग्य जस्तो लाग्छ, हामी पनि भाग्यमानी सम्झन्छौँ। र आज प्रतिमा कस्तो अनुभूति भयो धेरै समयपछि, झन्डै एक वर्षपछि सारङ्गी संसारमा यसरी उपस्थित भएर दाईसँग गीत गाउँदा?
सर्वप्रथम त आदरणीय दाजु राजु परियार दाजुप्रति आभारी छु। अनि हाम्रो सारङ्गी संसार टिम सबै दाईहरू, वाद्यवादन दाईहरू सबैजनालाई लामो समयको अन्तरालपछि झन्डै एक वर्षपछि म सारङ्गी संसारमा दाईले चाहिँ राजु दाई आउनुहुन्छ भनेर भन्नुभएको थियो घरमा, अनि म चाहिँ सकि नसकी उठेर दाईसँग गीत गाउने भनेर आएको। अनि जे होस् दाईसँग पुरानो गीत गाउन पाइयो। त्यो गीत त सायद मैले सुनेको पनि थिइनँ, दाईले नै सुनाउनु भयो। दाईले पनि यो गीत सुन्दा म सानो थिएँ भन्नुभएको थियो, अब हामीले त सुन्ने कुरै भएन दाईले। अनि दाईले त्यो गीत गाउँ भन्नुभयो, अनि गीत पनि एकदम मलाई पनि मन पर्यो, त्यो गीत गाउने कोसिस गरेँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला।
धन्यवाद छ सबैप्रति, विशेष गरी यतिन्जेलसम्म हेर्नुहुने दर्शक महानुभावप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। क्यामेरामा ताराकान्त विश्वकर्मा र पदम लोहागुन हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो प्रस्तुतिको बारेमा यहाँहरूले पक्कै पनि हामीलाई कमेन्ट गर्नुहुनेछ र सम्पूर्ण वाद्यवादक कलाकारहरूसँगै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।